अहिले चाहिँ हामी कनकासुन्दरी गाउँपालिका स्थित धोबीघाट मामा घरमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ खुर्सानीहरू छ मुनितिर, काँक्राको झोल, काँक्राको झोल रहेको छ। स्याउ, जुम्लाको अर्ग्यानिक स्याउ देख्न सक्नुहुन्छ। टटरङ्ग फलेको छ घर अगाडि रातो स्याउ। अब यहाँहरूले देख्न सक्नुहुन्छ, रेडिलिसियस छ। त्यस्तै मकै बारी छ मुनि। काँक्रा त काँक्राको खानी छ नि यहाँ। यहाँहरूले काँक्राको झोल देख्न सक्नुहुन्छ। मामा रे। मामाको यो बारीमा हजुरले
कता?
ओखर, स्याउ, काँक्रा, खुर्सानी
कहाँ? ए, के त बाल
सबै सबै छ यहाँ। देख्न सक्नुहुन्छ ठुलो ओखरको बोट।
दाइ त के
यहाँ मौरी पालन पनि रहेको छ।
गाडी कहाँ ल्याउनु भयो?
मौरी पालन छ यहाँ।
गाडी के गर्नु?
जानु छ टाढा घरको बाडा। बाटोको डेन्जर छ त मामा, ठाडो रहेछ उकालो। के हो? आहा मामा, ठाडो उकालोमा ल्याएको छैन, सहरमा चाहिँ पुऱ्याउँछ नि यो।
हेभनमा चाहिँ होइन, हेभनमा चाहिँ जाँदैछौँ हामी।
राइट,
कहाँबाट गलगडी छैन नि माल्दै मान्छे।
अहिले चाहिँ हामी मामाको लेकतिर छौँ। यहाँको ठाउँलाई चाहिँ भुरी नै भन्दो रहेछ। एक पारे कनकसुन्दरीमै अवस्थित छ।
बनाएर तपाईँको छ कुलो कुलो पनि मैले बनाएको लगाएको छ।
अहिले चाहिँ हामी यहाँ धोबीघाटको टपमा अवस्थित हामी भुरुङ भन्ने ठाउँमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्याउहरू लटरम्म फलेका छन्। यो चाहिँ जुम्ले अर्ग्यानिक स्याउ यहाँहरूले देख्न सक्नुहुन्छ। यसको कलर पनि एकदमै कलरफुल छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका स्याउहरू छन्, विभिन्न प्रजातिका स्याउहरू छन्। यहाँ गोल्डन डिलिसियस देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, अति नै मनमोहक दृश्य बनाएको छ स्याउले। लटरम्म फलेका छन्, चारैतिर हरियाली। हाम्रो मामाको फार्ममा एकदमै रमाइलो, just feel like I'm is in heaven है। यति राम्रो ठाउँ, एकदमै मन सन्तुष्टि मिलेको छ आज। भित्री हेर्दादेखि नै साइडमा तपाईँको यहाँ कनकसुन्दरी गढीमाईको अवलोकन हामीले गरिसकेका छौँ। माथिबाटै, यहाँबाट त देखिँदैन है। अनि आहा ट्याक्क
मिठो छ नि।
एकदम कडा छ, रसिलो हेर न यस्तो
मालदा फोन गरेँ।
ल।
यसमा।
एउटा भिडियो बनाउनु।
ल।
यहाँहरूले देख्न सक्नुहुन्छ जुम्ली अर्ग्यानिक स्याउ। यो चाहिँ हाम्रो मामाको फार्म है।
उता जाँदा आउँदा उता राम्रो छन् क्या बोटा।
हजुर।
त्यो अमिलो,
अँ, हुन्छ हुन्छ मामा।
ल्याउनु त अमिलो भिडियो, अमिलो रुख क्या।
ल।
भुरिन हो, यो ठाउँलाई भुरिन भन्छ होइन।
हजुर हजुर।
भुरिनमा मेरो गाउँ हो। अब यहाँ त्यस पहिला त स्याउ लगाएको थिएन, अहिले लगाएको दामी दामी छ स्याउ, राम्रो हुन्छ।
हजुर हजुर।
देखिसक्यौ नि दाना कस्तो छ। त्यही हो, म अब के भनौँ होइन, अलिक दुःख गरेर गऱ्यो भने राम्रो हुन्छ स्याउ।
पोर्का त दुध भइहाल्यो बसिन खिर खाइ ल।
आवाज मैले छोडेँ। यहीँ लाउँदैनौ?
मामाको आँटी, मामाश्री, मामाको यो भुरिन। ल भन्नुहोस् न, के छ अब तपाईँको खबर?
राम्रो फोटो आउँदो रहेछ।
कोटालामा त्यस्तै, यो घर त्यस्तै। कोटालामा भर कति हो?
अझ फेरि घाँस गरिरहेछ।
झाडे झोडे हुना ओटालो खपाने, गोरु खपाने, मेथी धुम खाने, भित्तो खपाने, अनि यसले झाडी
कति राम्रो देखिन्छ है यो राजमार्ग।
हालिसकेको छ।
तिरल आएर फेरि आठे त धुम लगाइछन्, तिरल टालो ल्याइछन् ल।
कस्तो
ल्याओस्।
त्यो झाडामा सिसो गएको छन्।
ठुलो 20 मिनट बसियो।
मान्दा एक दिनको डेरा पनि।
मलाई जाने हौ, कहाँ गयो?
माल्दाले गाई हपिदिन्छ नानीले। गाई बस्छ नि।
गाई
यस।
ए।